नमस्ते, हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तु विज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँहरू सबैलाई वास्तु विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज पनि हामी प्रश्नको उत्तर दिने प्रयासमा छौँ। आज एउटा प्रश्न आएको छ अनुरोका छेत्री, र उहाँको प्रश्न छ, मेरो घरको छतको उत्तर पूर्वमा पानी ट्याङ्की छ, यसको उपचार के होला? जमिन मुनि भयो भनेदेखि चाहिँ नि उत्तर पूर्वमा धेरै राम्रो हुन्छ। जमिन माथि अथवा चाहिँ नि कौसीको छानामा चाहिँ नि अब वाटर ट्याङ्क उत्तर पूर्वमा त्यति राम्रो हुँदैन। उत्तर पूर्वमा वाटर ट्याङ्क राख्यो भनेदेखि त्यसलाई पनि हामीले अब्सट्याकल भनेर भन्छौँ। हाम्रो जुन हाम्रो लक हो त्यो लकलाई चाहिँ नि त्यो पानीले थिचिराखेको हुन्छ, त्यसले गर्दाखेरि त्यो ठाउँमा राम्रो छैन। र बहिनीले सोध्नु भएको छ यसको उपचार चाहिँ के होला भनेर सोध्नु भएको छ। यसको लागि सबभन्दा राम्रो उपचार के त भनेर भन्दाखेरि यदि तपाईँको घरको नर्थ इस्टमा वाटर ट्याङ्क ओभरहेड ट्याङ्क छ भने मिल्छ भनेदेखि नर्थ इस्टबाट साउथ वेस्टतिर सार्नुभयो भनेदेखि त सुनमाथि सुगन्ध हुन्छ। इनकेस त्यो सार्नै नसक्ने अवस्थामा तपाईँले दुईवटा चिज गर्न सक्नुहुन्छ। एउटा चिज तपाईँको घरको जग्गाको दक्षिण पश्चिमको कुनामा रक माउन्टेनहरू यानि कि ढुङ्गै ढुङ्गा राखेर त्यहाँ चाहिँ नि कुनै फुलहरू रोपेर त्यो साउथ वेस्टलाई एउटा चाहिँ त्यसरी उपचार गर्न सकिन्छ भने अर्को एउटा उपचार के त भन्दाखेरि त्यही कौशीको दक्षिण पश्चिमको कुनामा चाहिँ नि हनुमानजीको झन्डा एउटा राख्नुभयो भने त्यसले पनि केही हदसम्म त्यसको उपचार चाहिँ नि हुन्छ। हनुमानजी भनेको 1000वटा चाहिँ नि हात्तीको वेट भएको चाहिँ नि मानिन्छ। त्यसैले त्यहाँ त्यो चाहिँ नि हनुमानको झन्डा राखिदिनु भयो भनेदेखि हजारवटा हात्तीको वेट चाहिँ नि धेरै हुने भएको हुनाले त्यो पानी ट्याङ्की भन्दा चाहिँ नि त्यसको वेट चाहिँ बढी चाहिँ नि हुन जान्छ। र हनुमानको झन्डा राख्ने बेलामा सकेसम्म के गर्नुहोस् भनेदेखि यो ट्रायङ्गुलर सेपको चाहिँ नि झन्डा राख्न चाहिँ सकिन्छ, तामाको पनि राख्न सकिन्छ अथवा तपाईँको कपडाको पनि राख्न चाहिँ सकिन्छ। यदि कपडाको राख्नुहुन्छ भनेदेखि त्यसमा हनुमानजीको इचिङ गरेर त्यसमा चाहिँ हनुमानजी चाहिँ प्रिन्ट गरेर राख्नु भएको चाहिँ हुन्छ, अथवा तामाको राख्नुहुन्छ भनेदेखि त्यो तामामा चाहिँ यो हनुमानजीकै इचिङ गरेर चाहिँ नि उहाँको मूर्ति अथवा उहाँको चाहिँ नि उडिराखेको त्यस्तो चाहिँ नि एउटा चाहिँ नि आकृति बनाएर राख्नुभयो भने राम्रो हुन्छ। दर्शकवृन्द, अर्को पनि एउटा यहाँ प्रश्न आएको छ रेणु मुखियाजी, उहाँको प्रश्न छ, घरको वास्तु मिलेन भने त्यसले जीवनमा नि असर पर्छ कि पर्दैन? हजुरको फेसबुकमा नि केही वास्तु टिप्सहरू राखिदिन हुन अनुरोध गरेको छु भनेर भन्नुभएको छ। घरको वास्तु मिलेन भने हाम्रो जीवनमा 33.33 यानि कि 33.33% चाहिँ नि जीवनमा यसले असर पर्छ। हाम्रो चाहिँ नि पहिलो एपिसोडमा नि यो विषयमा मैले चाहिँ नि यहाँलाई जानकारी गरेको थिएँ। हाम्रो जीवन अब 100% हाम्रो सक्सेस हामीले चाहिँ नि यदि चाहन्छौँ भनेदेखि 33.33 यानि कि 33.33% हाम्रो कर्म हुन्छ भने 33.33% चाहिँ नि वास्तुको इफेक्ट हुन्छ र अर्को 33.33% भनेको विभिन्न चाहिँ नि ग्रहहरूको चाहिँ इफेक्ट हुन्छ। त्यसैले वास्तु मिलेन भनेदेखि तपाईँको उसमा चाहिँ नि 33.33% पनि त्यसले चाहिँ इफेक्ट गर्छ। र मलाई के लाग्छ त भनेर भन्दाखेरि नम्बर 1 चाहिँ नि कर्म हो। कर्म पनि 33.33% हो। यदि तपाईँको वास्तु पनि मिलेन, तपाईँको दिन दशाहरू पनि खराब छ भने दिन दशा भनेको 33.33% भयो, वास्तु भनेको 33.33% भयो। यदि दिन पनि ठिक छैन, वास्तु पनि ठिक छैन भने तपाईँको अहिलेको समयमा केवल 100मा 33% मात्रै तपाईँको एचिभमेन्ट हुन्छ। 33.33 मात्रै पर्सेन्ट मात्रै एचिभमेन्ट हुन्छ भने मतलब तपाईँको जीवनमा 50% भन्दा लेस चाहिँ नि मार्क्स आएको हामी मान्छौँ र 50% भन्दा कम आयो भनेदेखि हामी फेलियरै भनेर भन्छौँ। हाम्रो जीवनमा हरेक किसिमको प्रब्लमहरू आउने, कुनै पनि कामहरू राम्रो चाहिँ नि नबन्ने हुन्छ। अब दिन दशा भनेको अब विभिन्न ग्रहहरूको चाहिँ नि चालले चाहिँ नि हुने हो। अब ग्रहहरूलाई त हामी छेक्न चाहिँ नि सकिँदैन, त्यसकारण कर्म राम्रो गर्ने र वास्तु कमसेकम मिलाउनु भयो भने तपाईँको जीवनमा 50% भन्दा बढी तपाईँको चाहिँ नि अब के अरे सफलता चाहिँ नि हुने भएको हुनाले फेल चाहिँ नि हुँदैन, तर राम्रो मार्क्स पनि आउँदैन। कमसेकम फर्स्ट डिभिजन मार्क्ससम्म हामीले ल्याउनुको लागि वास्तु मिलाउनु एकदमै चाहिँ नि जरुरी छ। त्यसकारण यदि तपाईँको घरमा वास्तु खराब छ भनेदेखि त्यसले तपाईँको जीवनमा चाहिँ नि 33.33% हानि गर्दछ। अनि एउटा अर्को प्रश्न छ सम्झना राणाजीको, ट्याङ्की माथि नै मूल ढोका परेको छ र भर्याङमा चढ्दा पनि पानी ट्याङ्की नाघेर जानुपर्छ, यसको रेमेडी के होला भनेर सोध्नु भएको छ। र एउटा अर्को पनि प्रश्न आएको छ पुरुषोत्तम प्रजापति, उहाँको पनि प्रश्न यही छ, मेरो पनि पानी ट्याङ्की माथि चाहिँ नि टेकेर चाहिँ नि जानुपर्ने चाहिँ नि हुन्छ घरभित्र पस्दाखेरि भन्ने चाहिँ नि प्रश्न चाहिँ नि आएको छ। अब यो दुइटैको लागि चाहिँ नि अब एउटै नै जवाफ चाहिँ नि भयो। यदि कसैको पनि घरमा उत्तर पूर्वमै तपाईँको पानी ट्याङ्की छ भनेदेखि त्यो त राम्रो भइहाल्यो। यदि उत्तर पूर्वतिर तपाईँको गेट छ भनेदेखि चाहिँ नि अब त्यो पानी ट्याङ्कीमा नाघेर जानु पर्यो, उत्तर पूर्वमा छ त्यो राम्रो भयो, तर नाघेर जाने राम्रो चाहिँ नि छैन। अब यस्तो अवस्थामा हामीले दुईवटा चिजहरू हामीले चाहिँ नि गर्न चाहिँ नि सकिन्छ। नम्बर 1, यो जति भागमा हामीले टेकेर जानुपर्ने छ त्यति भागलाई मात्रै हामीले 9 भागमा विभाजन गर्ने। जसरी ट्याङ्की चाहिँ नि अब मानिलिउँ चाहिँ नि अब यति ठुलो छ भनेदेखि, यति ठुलो छ भने यसलाई के गरौँ भनेदेखि यता ठाडोबाट पनि 3 भागमा चकले चिन्ह लगाउने। पहिला तपाईँको बाउन्ड्रीमा चिन्ह लगाउनुहोस् चकले, तपाईँको ट्याङ्की कति ठुलो छ। अनि त्यसपछि आएर यसरी तेर्सोमा पनि यसलाई 3 बराबर भागमा चकले चिन्ह लगाउने। अनि त्यसपछि आएर फेरि यसरी तेर्सो पनि तपाईँको 3 भागमै यसलाई चाहिँ चकले चिन्ह लगाउने। यसरी चिन्ह लगाएपछि यहाँ के हुन्छ त भनेर भन्दाखेरि तपाईँले 9वटा कोठाहरू पाउनुहुन्छ। अनि त्यो 9वटा कोठाको बिचबिचमा हामीले करिब 2 इन्च जति गहिरो गहिरो, 2 इन्च बाई 2 इन्चको अथवा लम्बाइ चौडाइ र उचाइ चाहिँ नि करिब करिब 2-2 इन्चको त्यस्तो क्युब बनाउनु भयो। अथवा चाहिँ नि आजभोलि चाहिँ नि यो मार्बलमा चाहिँ नि तपाईँको स्टिलको पाइप राख्नु पर्यो भने गोलो गोलो हामीले प्वाल पारिन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ नि गोलो गोलो यहाँ पनि प्वाल चाहिँ नि पार्न पनि सकिन्छ। करिब 2 इन्ची जति चाहिँ तपाईँको गहिरो होस् र यसको डायमिटर यदि गोलो छ भनेदेखि डायमिटर कमसेकम 1.5 इन्चको बाई 1.5 इन्चदेखि 2 इन्चको चाहिँ नि डायमिटर भएको त्यस्तो चाहिँ तपाईँले ड्रिल गरेर त्यहाँ 9वटा कोठाहरू बनाउन चाहिँ नि सकिन्छ। र त्यो 2 इन्चमा चाहिँ नि करिब करिब 1 इन्च जति तपाईँको क्रिस्टलको पिरामिडहरू हुन्छ। क्रिस्टलको पिरामिडलाई त्यही 9वटा प्वालमा तल राखेर फेरि माथिबाट सिमेन्टले नि टालेर चाहिँ नि त्यो छोप्न चाहिँ नि सकिन्छ। यो गरेको अवस्थामा चाहिँ नि के हुन्छ भनेदेखि पानीबाट जुन ऊर्जा तान्नुपर्ने हो त्यो क्रिस्टलले चाहिँ त्यो रोकिदिन्छ, जसले गर्दाखेरि तपाईँले जुन टेकेर जानुपर्ने हो त्यसको दोष चाहिँ नि लाग्दैन। अब यहाँहरूको मूल ढोकामा वाटर ट्याङ्क छ भन्ने कुरा त भनिहाल्नुभयो र तपाईँहरूको घरमा चाहिँ नि के हुनुपर्छ त भनेर भन्दाखेरि घरभित्र पसेदेखि चाहिँ नि रिस उठ्छ कि जब हामी पानीमा टेकेर हामी भित्र जान्छौँ, भित्र जाने बेलामा हाम्रो शरीरमा भएको चाहिँ नि वाटर इनर्जी त्यो चाहिँ नि तलको चाहिँ नि अब वाटर ट्याङ्कले त्यो इनर्जीलाई, वाटर इनर्जीलाई तानिदिन्छ। हाम्रो शरीरमा करिब करिब 6 लिटर जति चाहिँ नि यो पानी चाहिँ नि हुन्छ, यानि कि वाटर कन्टेन्ट चाहिँ नि हुन्छ। हाम्रो शरीरको करिब करिब 70% त पानी नै छ। त्यसमध्येमा पनि हाम्रो दिमागमा सबभन्दा बढी पानीको मात्रा हुने भएको हुनाले जसरी कुनै ठुलो एउटा चुम्बक र सानो एउटा चुम्बकसँगै राखिदियो भने ठुलो चुम्बकले सानो चुम्बकलाई जसरी एट्र्याक्ट गर्छ, तान्छ, ठिक त्यस्तै गरिकन हाम्रो पानी ट्याङ्कीमा पनि हजारौँ लिटरको पानी हुने भएको हुनाले हाम्रो शरीरको 6 लिटर मात्रै पानी हुने भएको हुनाले चाहिँ के छ भनेदेखि यो हाम्रो 6 लिटर पानीको इनर्जीलाई तलको ट्याङ्कीले स्वाट्टै तान्नेछ। त्यो तान्दाखेरि हाम्रो माइन्ड चाहिँ नि चेन्ज हुन्छ। यो माइन्ड चेन्ज हुँदाखेरि अनि रिस उठ्ने, अथवा कुनै सानो कुरालाई पनि ठुलो चाहिँ इस्यु बनाउने। प्राय मैले चाहिँ के देखिरहेको छु भनेदेखि घरमा भित्र छिर्दा तलैदेखि चाहिँ एकदम कराएर चाहिँ के गरेर आयो, ग्लास किन राखेको, यस्तो सानो कुरामा चाहिँ नि ठुलो इस्यु चाहिँ नि धेरै भएको चाहिँ नि देखिन्छ। यदि त्यस्तो अवस्था छ भनेदेखि अहिले भर्खरै मैले भने जस्तै त्यो ट्याङ्कीलाई चाहिँ नि माथिबाट चाहिँ नि तपाईँको चिनो लगाउने चकले, अनि ठाडो पनि 3 भाग, तेर्सो पनि 3 भाग गरेर 9वटा भागको बिचौँ बिचमा चाहिँ नि हामीले क्रिस्टल पिरामिड राखेर त्यसको दोष निवारण गर्न सकिन्छ। र यदि तपाईँको त्यहाँ मार्बल राख्नु भएको छ अथवा टाइलहरू राख्नु भएको छ भनेदेखि त्यसलाई गोलो गोलो चाहिँ गरेर काट्दाखेरि त हुन्छ नै, तर त्यसलाई अलिकति राम्रो बनाउने हो भनेदेखि त्यो पानी ट्याङ्कीमा हामीले चाहिँ नि गोलो काट्नेको सट्टामा डायमन्ड कटमा चाहिँ नि तपाईँको इट्टा बुट्टा बनाएर चाहिँ काट्नुभयो र त्यसमा डिफ्रेन्ट कलरको चाहिँ नि त्यो टाइल काटेर त्यसैमा राख्नुभयो भने एउटा डिजाइन, एउटा प्याटर्न पनि निस्कन सक्छ। त्यसैले तपाईँको प्रश्नको जवाब मैले यहाँ दिएँ। अब अर्को एउटा प्रश्न छ प्रवीण श्रेष्ठ। प्रवीण श्रेष्ठजीको प्रश्न छ, मेरो वेस्ट फेसिङको घर छ र नर्थमा चाहिँ नि बाथरुम छ, कसरी मिलाउने भनेर क्वेसन सोध्नु भएको छ। अब सबभन्दा पहिला त के भनेर भन्दाखेरि हामी लाटो हिसाबले हेर्दाखेरि यो उत्तर हो, यो पूर्व हो, यो दक्षिण हो, यो पश्चिम हो भनेर हामी लाटो हिसाबले भन्छौँ, तर त्यहाँ एक्चुअली चाहिँ नि त्यसरी नभएको चाहिँ नि हुनसक्छ। किनभनेदेखि काठमाडौँ भ्यालीमा, विशेष गरिकन काठमाडौँ भ्यालीमा के छ भनेदेखि हामीले जग्गाहरू घरहरू लिँदाखेरि बाटो जस्तो किसिमको छ त्यही अनुसारको हाम्रो यहाँ जग्गा हुन्छ। यदि बाटो तेर्सो छ भने घर पनि हाम्रो तेर्सो हुन्छ, आफ्नो जग्गा पनि तेर्सो हुन्छ। जसले गर्दाखेरि जुन तपाईँले नर्थ भनिराख्नु भएको छ सायद त्यो चाहिँ नर्थ नहुनु पनि सक्छ, होइन? त्यो नर्थको सट्टामा नर्थ इस्ट पनि हुनसक्छ अथवा चाहिँ नर्थ इस्टको सट्टामा तपाईँको इस्ट पनि भएको चाहिँ नि हुन चाहिँ सक्छ। त्यसकारण सबभन्दा पहिले तपाईँले के बुझ्नु पर्यो भनेदेखि मेरो घर यो उत्तर हो, यो पूर्व भनेर छुट्याउनुभन्दा अगाडि तपाईँले कम्पास राखेर हेर्नुहोस्। कम्पास राखेर हेर्दाखेरि त्यो कम्पास 0 डिग्री जहाँनिर परेको छ त्यो ठाउँमा एउटा स्ट्रेट लाइन चाहिँ यसरी ड्र गर्नु पर्यो। यदि उत्तर यता परेको छ भनेदेखि यो स्ट्रेट लाइन चाहिँ हाम्रो नर्थ भयो। अब यहाँबाट 90 डिग्रीमा अर्को के आउँछ भनेदेखि तपाईँको पूर्व आउँछ। त्यसकारण यसले तपाईँ नर्थ भनेर जुन भन्नुभएको छ यो नर्थको सट्टामा नर्थ इस्ट पनि हुनसक्छ है। नर्थ, नर्थ इस्ट, इस्टहरू भनेको सधैँ नै राम्रो चाहिँ नि हो। अब त्यसकारण फेसिङको हिसाबमा अब यो टोयलेट भन्नुपर्दाखेरि नर्थभन्दा नर्थ इस्टमा जहाँ तपाईँले नर्थ भन्नुभएको छ त्यो सायद चाहिँ नर्थ इस्ट हुने धेरै सम्भावना भएको हुनाले सकेसम्म नर्थ इस्टमा एउटा टोयलेट राख्दै नराख्नु भनेर भन्दछु। मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, म वास्तु शास्त्री यानि कि वास्तु विज्ञ हुनुमा यो टोयलेटसँग धेरै ठुलो चाहिँ नि रिलेसन चाहिँ नि छ। हाम्रो घरको परिवारहरूमा चाहिँ नि प्रायःसो गरेर हाम्रो फ्यामिलीहरूमा क्यान्सर भएर धेरै चाहिँ नि बित्नु भएको छ हाम्रो फ्यामिलीमा। अनि आफ्नो घरमा चाहिँ नि अब नर्थ इस्टमा टोयलेट छैन, अब काकाहरूको घरहरूमा चाहिँ अब टोयलेटहरू चाहिँ नि ठ्याक्कै नर्थ इस्टमा चाहिँ नि परेको छ। सुरुमा त त्यो मैले चाहिँ वास्ता गरेको चाहिँ नि थिइनँ। जब यसरी इभेन्टहरू हुँदै गएपछि मैले यो किन भएको होला, यसरी के अरे क्यान्सर अब हुनै पर्ने, सबैमा हुनुपर्ने, किन दुईवटा फ्यामिलीमा किन बढी भयो, अर्को फ्यामिलीमा किन भएन भन्ने त्यो जिज्ञासा चाहिँ नि थियो होइन। खासै चाहिँ नि म तथ्याङ्क शास्त्री हो। मैले तथ्याङ्क शास्त्रमा स्ट्याटिस्टिक्समा मैले एमएससी गरेको हो। मेरो काम डाटाहरू खेलाउने मेरो चाहिँ काम हो। अनि मलाई यो क्यान्सर हुनुको कारण के हो भनेर त्यसको रिसर्च मलाई चाहिँ नि गर्न मन लाग्यो होइन। त्यो रिसर्च सबै गरिसकेपछि मैले के डिफ्रेन्सेसहरू पाएँ त भनेर भन्दाखेरि दुईवटा काकाहरूको घरमा चाहिँ नि नर्थ इस्टमा चाहिँ नि टोयलेट चाहिँ नि छ, जुन मेरो घरमा चाहिँ नि छैन। मैले अरू डिफ्रेन्सेस त त्यस्तो सिरियसली मैले चाहिँ नि पाइनँ, तर त्यो दुइटा चाहिँ नि एकदमै मैले सिरियसली नै मैले पाएँ। अनि मलाई शङ्का लाग्यो यो कारणले चाहिँ नि अब यो क्यान्सर भएको हो कि भन्ने मनमा लाग्यो। र अनि त्यस्तै प्रकारले मैले अरू घरहरूमा पनि मैले भिजिट गर्दै गएँ, आफ्नो साथीहरू आफ्नो इष्टमित्रहरू कहाँ चाहिँ नि अब त्यतिकै अब यो वास्तुको लागि अथवा यो टोयलेटको लागि भनेर नगइकन त्यतिकै घर सहरमा गएर यसो हेर्थेँ टोयलेट कहाँ छ, मेरो दिमाग चाहिँ टोयलेट कहाँ छ भन्ने हेर्ने मेरो चाहिँ नि ऊ हो होइन। त्यसरी जाँदाखेरि जसको घरमा रियली नर्थ इस्टमा चाहिँ नि टोयलेट छ, त्यो नर्थ इस्ट भएको घरहरूमा अलमोस्टमा तपाईँको चाहिँ नि क्यान्सरै भएको मैले भेट्टाएँ होइन। अब मैले 100 जनाको मैले डाटा कलेक्सन गर्दाखेरि 92 जनाको घरमा क्यान्सरै भएको छ। 92% क्यान्सरमा पनि तपाईँको 100मा करिब करिब 90% चाहिँ नि पेटकै प्रब्लम, पेटकै क्यान्सर भएको मैले चाहिँ नि पाएको छु र करिब करिब 7-8% चाहिँ नि हार्ट एट्याक भएको चाहिँ नि मैले चाहिँ नि पाएको छु र केही केही पर्सेन्टेजमा खालि पेट मात्रै दुख्ने चाहिँ नि मात्रै पाएँ। त्यो सुरुमा त त्यही पेटै दुख्ने हो, त्यसपछि मात्रै त्यो क्रोनिक भएर चाहिँ त्यो क्यान्सर चाहिँ हुने हो। एवं प्रकारले हेर्दै जाँदाखेरि मलाई त एकदमै आश्चर्य लाग्यो, बाब्रे बाबा, ल यो चाहिँ नि घरको नर्थ इस्टमा टोयलेट भयो भने क्यान्सर हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट चाहिँ नि मैले यो पत्ता लगाएको। अनि त्यसैको आधारमा अरू चिज पनि मैले रिसर्च गर्दै जाँदाखेरि हरेक कुराबाट चाहिँ नि हाम्रो शरीरमा अथवा फ्यामिलीमा चाहिँ नि त्यस्तो प्रब्लमहरू मैले आएको देखेको हुनाले कसैले पनि मेरो घरमा घरको नर्थमा टोयलेट छ भनेर भन्न साथै सबभन्दा पहिला म के चेक गर्न आउँछु त भनेर भन्दाखेरि साँच्चै नर्थ कि नर्थ इस्टमा हो भन्ने चाहिँ चेक चाहिँ नि गर्छु होइन। त्यसकारण तपाईँको घरमा नर्थ नभइकन यदि नर्थ इस्ट भयो भनेदेखि त साह्रै खराब छ। इनकेस नर्थैमा मात्रै तपाईँको चाहिँ त्यहाँ टोयलेट परेको छ भनेदेखि तपाईँले के गर्नु सक्नुहुन्छ त भनेर भन्दाखेरि घरको अथवा त्यो टोयलेटको उत्तर पूर्वको कुना र दक्षिण पश्चिमको कुना, उत्तर यो हो भने उत्तर र पूर्वको यो कुना ईशान कोण, त्यो टोयलेटको ईशान कोण र त्यही टोयलेटको साउथ वेस्ट यानि कि दक्षिण पश्चिमको कुनामा अलि माथि मान्छेले नसुन्ने छुन नसक्ने गरिकन माथि चाहिँ नि सिसाको तख्ता राखिदिनुहोस्, ग्लास सेल्फहरू। जसरी हामी टोयलेटहरूमा स्याम्पू सिम्पूहरू राख्नलाई चाहिँ नि ग्लासको सेल्फ राखिन्छ नि, साबुन सिबुन राख्ने, त्यस्तै एउटा चाहिँ नि ग्लासको सेल्फ चाहिँ नि राखेर त्यसको माथि चाहिँ नि सिसाको बाउल, काँचको चाहिँ नि जुन यो फलफुल राख्ने हाम्रो घरमा चाहिँ नि प्रायः चाहिँ नि हुन्छ, करिब करिब 9-10 इन्ची जतिको चाहिँ नि डायमिटर भएको यति गोलो सिसाको बाउलमा त्यहाँ चाहिँ नि ढिके नुन, यो पहिला पहिला हामी त्यही नुन चाहिँ नि खान्थ्यौँ। अब आजभोलि चाहिँ नि अब आयो नुन आइसकेपछि तिनीहरूको चलन छैन, जस यो त्यसलाई भोटे नुन पनि भनिन्छ। त्यस्तो भोटे नुन चाहिँ नि त्यो ग्लासको बाउलमा चाहिँ नि टन्न राख्ने र त्यसमा चाहिँ नि प्रोसेसिङ र प्रोग्रामिङ गरेको क्रिस्टलको टर्मिनेटर कम्तीमा पनि कमसेकम 2.5 इन्च जतिको लाम्चो लाम्चो त्यस्तो चाहिँ नि क्रिस्टल टर्मिनेटरलाई त्यो ग्लासको बाउलमा नुनमा एउटा सेन्टरमा गाड्ने अनि एउटा पूर्व पश्चिम उत्तर दक्षिण गरेर चारवटा दिशामा र बिचमा चाहिँ नि त्यो राखिदिनु होला। त्यो राख्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि क्रिस्टलले त्यहाँको जस्तो किसिमको चाहिँ नि इनर्जी हो त्यसलाई चाहिँ त्यसले एब्जर्ब गर्छ। त्यो एब्जर्ब गरेर उसले चाहिँ नि नुनमा राखिदिएको हुनाले नुनले त्यो सबै लिएर त्यसलाई चाहिँ नि एब्जर्ब चाहिँ नि गरिदिन्छ। त्यसरी गरिसकेपछि त्यहाँको दोष चाहिँ नि धेरै न्यून हुन्छ। तर त्यहाँ जति खराब छ त्यो कुरो चाहिँ नि यो नुन कति छिटो पग्लिएको छ त्यसमा चाहिँ नि डिपेन्ड हुन्छ। यदि साँच्चैको तपाईँको उत्तर पूर्वमा टोयलेट छ भने त्यो नुन चाहिँ नि छिट्टो छिट्टै पग्लिन्छ। त्यसैले गर्दाखेरि जब त्यो नुन पग्लिन्छ, नुन दुई किसिमले पग्लिन सक्छ। एउटा चाहिँ नि त्यो नुन माथिबाट चाहिँ पग्लेर माथि पानी पानी आउँछ, हो यसरी पानी पानी आयो भने अथवा भित्रभित्र मेल भएर चाहिँ सबै चाहिँ यो नुनहरू एकै ढिक्का पनि हुनसक्छ हैन। यसरी एकै ढिक्का भयो अथवा चाहिँ नि पानी पानी भएर आयो भने त्यो नुनलाई इमिडिएटली त्यसलाई चाहिँ नि चेन्ज गरेर अर्को रिप्लेस गर्नुपर्छ, यानि कि अर्को नयाँ चाहिँ नि नुन राख्नुपर्छ र त्यो नुनलाई चाहिँ नि बाहिर फ्याँकिदिनु भयो भने त्यसले पनि धेरै हदसम्म यसले उपचार गर्छ। अनि त्यसको साथसाथै के पनि गर्न मिल्छ त भनेर भन्दाखेरि त्यो घरको साउथ वेस्टको कोठामा जो सुत्नुहुन्छ त्यो सुत्ने कोठाको बेडको मुनि यदि हामीले 9वटा क्रिस्टलको पिरामिड एउटा त्यत्तिकै त्यहाँ राखिदिनु भयो भने त्यहाँबाट बचेर आएको जति पनि नेगेटिभ हो त्यो पनि त्यो पिरामिडले त्यसलाई एब्जर्ब गरिदिन्छ। र यसरी गरिसकेपछि क्रिस्टल पिरामिडलाई के गर्नुपर्छ त भनेर भन्दाखेरि नुन पानीले दुई तिन दुई तिन महिनामा नुन पानीले सफा गरेर बिहानको घाममा एकछिन सुकाएर त्यसलाई फेरि खाटको मुनि चाहिँ राखिदिनु भयो भनेदेखि त्यसले पनि धेरै नै हामीलाई चाहिँ नि यसको नकारात्मक प्रभाव चाहिँ कम हुन्छ। अब खाटको मुनि कसरी राख्ने त भनेर भन्दाखेरि जसरी एउटा खाट हुन्छ त्यो रेक्ट्याङ्गुलर सेपको हुन्छ, त्यो रेक्ट्याङ्गुलर सेपमा चाहिँ नि अब ठाडोमा चाहिँ नि तिन तिनवटा राख्ने, 1 2 3 1 2 3 1 2 3 राख्ने र यता चौधाइमा पनि त्यसमा पनि 1 2 3 1 2 3 1 2 3, यानि कि 3 बाई 3 को कोठाहरू बनाउँदाखेरि 9वटा कोठा आउँछ। त्यो 9वटा कोठाको हरेकको बिचबिचमा यो क्रिस्टलको पिरामिड राख्नुभयो भने त्यसले पनि धेरै नै जाति चाहिँ नि गर्छ। र त्यो क्रिस्टलको पिरामिडलाई पनि अहिले मैले भने जस्तै तिन चार महिनामा चाहिँ नि त्यसलाई नुन पानीले राम्रोसित सफा गर्ने र त्यसलाई ट्याप वाटरमा चाहिँ नि सफा गरेर बिहानको घाममा, बिहानको सूर्योदयदेखि लिएर 9 साढे 9 बजेसम्म त्यो घाममा सुकाएर राख्नुभयो भने त्यसले पनि धेरै राम्रो उपचार चाहिँ नि गर्छ। बिहान सबेरै नै किन त्यो घाममा राख्नुपर्ने त भनेर भन्दाखेरि बिहान सबेरै करिब 9 साढे 9 बजेसम्म हाम्रो सूर्यको किरणमा चाहिँ नि इन्फ्रारेड भन्ने इनर्जी चाहिँ नि निरन्तर बगिराखेको हुन्छ। त्यो इन्फ्रारेड भनेको एकदमै पोजिटिभ, एकदमै हाइजेनिक, एकदमै हेल्दी इनर्जी भएको हुनाले त्यो घाममा त्यो क्रिस्टल सुकाइदिनु भयो भनेदेखि त्यो इनर्जी पनि त्यसले एब्जर्ब गरिदिन्छ, त्यसले गर्दाखेरि मोर पावरफुल हुन्छ। त्यसैले यस्तो पिरामिडलाई तपाईँको कोठाको बेडको मुनि राख्नुभयो भने सबभन्दा राम्रो हुन्छ। अब आजको अन्तिम प्रश्न म लिँदैछु। सञ्जय श्रेष्ठ, हाम्रो बस्ने डेराको टोयलेट नर्थ इस्टमा छ र यसले हामीलाई पनि कुनै प्रभाव पर्छ कि भनेर चाहिँ सोध्नु भएको छ। अब यो डेरामा बसोस् वा आफ्नो घरमा बसोस्, त्यो घरमा ऊर्जा आउने त अब उत्तर र पूर्वबाट नै हो। त्यो ऊर्जाले जुनसुकै फ्लोरमा बसे पनि त्यसले चाहिँ इफेक्ट चाहिँ डेफिनेटली नै पर्छ। त्यसकारण म डेरामा बसेको मेरो यो घर भएन भन्नेमा चाहिँ नि कुरा चाहिँ आउँदैन। त्यसको प्रभाव चाहिँ नि जो जो मान्छे त्यहाँ बस्छ उनीहरू सबैलाई नै त्यसको प्रभाव चाहिँ नि पर्छ। अब यसको उपचारको लागि अहिले मैले भने जस्तै नै त्यो तपाईँको मूल कोठाको उत्तर पूर्व र दक्षिण पश्चिमको कुनामा त्यहाँ पनि ग्लासको सेल्फमा चाहिँ नि त्यो ठुलो एउटा ग्लासको बाउलमा करिब करिब एक पिता जति चाक्लो ग्लासको बाउलमा ढिके नुन भर्ने र त्यसमा पनि क्रिस्टल टर्मिनेटर प्रोसेसिङ र प्रोग्रामिङ गरेको, मैले बारम्बार प्रोसेसिङ र प्रोग्रामिङ गरेको भनेर भनिराखेको छु। यसको कारण चाहिँ नि किन त भनेर भन्दाखेरि क्रिस्टल चाहिँ नि जब काटेर अथवा त्यसको एउटा सेप बनाएर आइसकेपछि त्यसले चाहिँ नि जहाँ राखे पनि त्यसले आफ्नो काम चाहिँ नि गरिसकेको हुन्छ। त्यसकारण त्यसले चाहिँ त्यो प्युरिफाई गर्दा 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 एउटा यस्तो मोमेन्ट आउँछ जुन बेलाको त्यो क्रिस्टल चाहिँ डेड क्रिस्टल बनिसकेको हुन्छ, यानि कि त्यसले कुनै पनि कार्य गर्न नसक्ने अवस्था हुनसक्छ। त्यस्तो चाहिँ नि क्रिस्टलहरू राखेर हामीलाई कुनै पनि फाइदा नहुने भएको हुनाले त्यसमा भएको सबै नेगेटिभ निकाल्नलाई नै हामीले प्रोसेसिङ र प्रोग्रामिङ गर्ने भनेर भनिन्छ। त्यसैले प्रोसेसिङ र प्रोग्रामिङ गरेको क्रिस्टलको टर्मिनेटर त्यही ग्लासको बाउलमा सेन्टरमा एउटा पूर्व पश्चिम उत्तर दक्षिणमा पर्ने गरिकन चुच्चो माथि फर्काएर राख्नुभयो भने बेस हुन्छ। दर्शकबिन, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्ते।